नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। चिनिया राष्ट्रपति सि जिन पिङले असोज 25 र 26 गते नेपाल भ्रमण गर्ने, केही महत्त्वपूर्ण परियोजनामा सम्झौता गर्ने तयारी। एकपटक धितोपत्र बोर्डको अध्यक्ष भएको व्यक्तिलाई अन्य सूचीकृत कम्पनीमा काम गर्न कडाई गरिँदै 2 वर्षपछि भने कार्यकारी बन्न पाउने। उत्पादन क्षमता भए पनि नीतिगत झन्झटका कारण नेपाली सिमेन्ट उद्योगले उत्पादन बढाउन सकेनन्, पूर्ण आत्मनिर्भर हुन अझै सकेनन्। पर्यटन प्रवर्धनका लागि ओखलढुंगाका मगर समुदायद्वारा होमस्टे सञ्चालन, स्थानीय परिकार र संस्कृतिमा रमाउन पाउने। र सन् 2020 सम्ममा अमेरिकाको जिडिपीमा गिरावट आउन सक्ने तथ्याङ्क सार्वजनिक, राष्ट्रपति ट्रम्पको व्यापार नीति मुख्य कारण। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चिनिया राष्ट्रपति सि जिन पिङ असोज 25 गते शनिबार नेपाल भ्रमणमा आउने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार असोज 25 र 26 गते राजकीय भ्रमणका लागि सि नेपाल आउन लागेका हुन्। चिनिया राष्ट्रपति असोज 24मा भारतको चेन्नई पुग्ने र त्यसपछि 25मा सिधै काठमाडौँ आइपुग्ने कार्यक्रम छ। नेपाल र भारत दुवै देशमा एक एक रात बिताएपछि असोज 26मा बेजिङ फर्किनेछन्। सि नेपाल रहँदा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग द्विपक्षीय वार्ता गर्ने छन् भने दुवैजनाको उपस्थितिमा केही सम्झौता पनि हुनेछ। खास गरी चीनले नेपालमा काम गरेका परियोजनाको स्थिति र नयाँ परियोजनाका विषयमा समेत छलफल हुने बताइएको छ। चीनले इच्छा देखाएका केही परियोजनामा पनि समझदारी हुन सक्ने सरकारी अधिकारीहरूको भनाइ छ। सि नेपाल आउने भएपछि सरकारले काठमाडौँका मुख्य मुख्य ठाउँहरूलाई सजाउने काम गरिरहेको छ। सडक कालोपत्रे गर्नेदेखि लिएर सडक वरिपरि बगैँचा बनाउने लगायतका कामहरू भइरहेका छन्। एकपटक धितोपत्र बोर्डको अध्यक्ष भएको व्यक्ति धितोपत्र बजारमा सूचीकृत कम्पनीमा आजीवन सञ्चालक समिति बन्न नपाउने भएका छन्। धितोपत्र ऐन 2063लाई संशोधन गरी बोर्डका अध्यक्षलाई आजीवन सञ्चालक बन्न नपाउने र कार्यकारी निर्देशक तथा उपकार्यकारी निर्देशक पदमा समेत 2 वर्षसम्म काम गर्न नपाउने व्यवस्था गर्न लागि धितोपत्र बोर्डले जनाएको छ। संशोधित मस्यौदा संसदमा पेश भइसकेको छ। मस्यौदामा केन्द्रीय निक्षेप सेवा तथा विशिष्टीकृत लगानी कोष सञ्चालन गर्ने सम्बन्धमा समेत लगानीकर्ताको हितलाई ध्यान दिई कुनै कसुर भएमा समसामयिक रूपमा सजायको व्यवस्था गरिएको छ। नेपालमा खपत हुने सिमेन्टमध्ये अहिले 80% उत्पादन नेपाली उद्योगहरूले नै गर्दै आएका छन्। करिब 1 खर्ब लगानी सिमेन्ट उद्योगहरूमा भइसकेको छ। तर अझै पनि पूर्ण रूपमा क्षमता अनुसार उद्योग सञ्चालन गर्ने वातावरण नबन्दा सिमेन्ट आयात हुने गरेको छ। स्पष्ट सरकारी नीति नहुँदा उद्योगहरूले क्षमता अनुसार उत्पादन गर्न नसकेको उद्योगीहरू बताउँछन्। एक रिपोर्ट। सिमेन्टलाई आवश्यक पर्ने सबै खाले कच्चा पदार्थ नेपालमै उत्पादन गर्न सकिन्छ, तर पर्याप्त नीतिगत व्यवस्था नहुँदा अझै पनि क्लिङ्कर बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। यसबाहेक लोडसेडिङको समस्या, ढुङ्गा खानीमा हुने अवरोधका कारण सिमेन्ट उत्पादन प्रभावित हुने गरेको छ। तर पनि पछिल्लो समय खोलिएका सिमेन्ट उद्योगहरूले आफै क्लिङ्कर उत्पादन गरी सिमेन्ट बनाउने गरेका छन्। 2055 सालदेखि बाँकेमा सञ्चालन आएको मङ्गलम सिमेन्टले पनि आफै क्लिङ्कर उत्पादन गरी सिमेन्ट उत्पादन गर्न थालेको छ। अझै आवश्यक पूर्वाधार निर्माण हुन नसक्दा चुनढुङ्गा उपलब्ध हुने स्थानसम्म सिमेन्ट उद्योगहरूको पहुँच पुग्न सकेको देखिँदैन। पछिल्लो समय आत्मनिर्भर बन्न खोजेको सिमेन्ट उत्पादन बढाउन सरकारले सहयोग गर्नुपर्ने उद्योगीहरू बताउँछन्। ढुङ्गा खानी सञ्चालनको लाइसेन्स लिने प्रक्रिया झन्झटिलो हुने र स्थानीयको समेत अवरोध हुँदा उद्योगीहरू निरुत्साहित भएका छन्।
हाम्रो जुन छ दैनिक उत्पादन क्षमता जुन छ 400 मेट्रिक टन जति छ र मेरो जुन छ ब्रान्ड भन्नाले ओपिसीमा स्टार सिमेन्ट भनेर आउँछ र पिपिसीमा रोक स्ट्रङ, यति र गौरव, यो तीनवटा ब्रान्ड मेरो पिपिसीमा हामीले उत्पादन गर्दै आइरहेका छौँ।
सरकारले सिमेन्ट उद्योगहरूको समस्यालाई ध्यान दिएर नीतिगत व्यवस्था गरिदिने हो भने उत्पादन बढाई निर्यात गर्न सकिने उद्योगीहरू बताउँछन्। पछिल्लो समय नेपालमा 77 ब्रान्डका सिमेन्ट उत्पादन तथा बिक्री वितरण हुँदै आएका छन्। त्यस्तै निर्माण प्रक्रियामा रहेका उद्योगहरू सञ्चालनमा आएमा 100 भन्दा बढी ब्रान्डमा सिमेन्ट उत्पादन हुने देखिन्छ। नेपालमा वार्षिक 35 लाख मेट्रिक टन सिमेन्टको माग छ, तर नेपाली उद्योगहरूको 55 लाख मेट्रिक टन उत्पादन गर्ने क्षमता छ। तर पनि पूर्ण रूपमा सञ्चालन हुन नसक्दा नेपालले सिमेन्ट निर्यात गर्न सक्ने क्षमता राखेको छैन। उल्टै अझै सिमेन्ट आयात भइरहेको छ। बाँकेबाट भगतराम थारूको रिपोर्ट। ओखलढुंगाका मगर समुदायले पर्यटन प्रवर्धन गर्नका लागि सामुदायिक होमस्टे सञ्चालन गरेका छन्। सिद्धिचरण नगरपालिकाका मगर समुदाय मिलेर ठाडे मगर सामुदायिक होमस्टे सञ्चालनमा ल्याएका हुन्। यो होमस्टेले पर्यटन वर्ष 2020 लाई समेत सहयोग पुर्याउने बताइएको छ। एक रिपोर्ट। ओखलढुंगाको सिद्धिचरण नगरपालिकाको ठाडेमा मगर होमस्टे सञ्चालन गरिएको छ। मगर समुदायका युवाहरूले होमस्टे सञ्चालन गरेका हुन्। स्थानीय जातका अर्गानिक परिकार खान पाइनुका साथै स्थानीय संस्कृति समेत यो होमस्टेमा देख्न सकिन्छ। होमस्टे सञ्चालकहरूले पर्यटन वर्ष 2020 मा पर्यटक भित्र्याउन सहयोग पुग्ने मात्र नभई स्थानीयको जीविकोपार्जनमा समेत सहयोग पुग्ने अपेक्षा राखेका छन्। समुद्री सतहबाट 2800 मिटरको उचाइमा रहेको यो ठाउँमा दुईवटा कोसेली घरसहित 9वटा सामुदायिक होमस्टे सञ्चालन गरिएको हो। होमस्टेमा स्थानीय आलु, मकै, कोदो, सिस्नु लगायतको परिकार पाउन सकिन्छ।
रिल्दो, ढिँडो हैन, अनि च्याख्ला, सिस्नु, अनि हामीले फल्की, अनि हामीले त्यहाँभन्दा अर्ग्यानिक खानाहरू सबले हामीले मकै चाहिँ खानिदिने भनेर चाहिँ हामीहरू क्याटी मिला फर्का मिलाएको छ। र अनि हामीले अब अरू हामीले के भने बनाएको खाना अरू के नदिने, चाउचाउ नदिनेहरू नदिने भन्ने हाम्रो चाहिँ क्याटी छ हैन।
नगरपालिकाको अग्लो तथा उच्च हिमाली भेगमा रहेको यो ठाडे बजारबाट 12 महिना सगरमाथाको दृश्य निहाल्न सकिन्छ। त्यस्तै माघ फागुनमा हिउँ पर्ने भएकाले पनि पर्यटकहरू रमाउन सक्ने सञ्चालकहरू बताउँछन्।
पर्यटनको लागि सत्कार भन्ने एउटा नाराका साथ हामीले होमस्टे सञ्चालन गरेका छौँ र जुन होमस्टेलाई अझ पनि टेवा पुग्नको निमित्त हामीलाई अझै पनि अन्य कुराहरूको पनि आवश्यकता पर्दछन्, जस्तै हामीलाई बत्तीदेखि लिएर तपाईँको यस ठाउँको चाहिँ होमस्टेमा आउने पाहुनाहरूलाई रमणीय दिनको निमित्त हामीलाई यहाँ एउटा भ्यू टावरको पनि समस्या पर्न गएको छ।
सगरमाथाको प्रवेश मार्ग रहेको यो ठाउँमा होमस्टेको सम्भावना उच्च भएकाले सञ्चालन गरिएको हो।
आफ्नै लगानीबाट आफै हामी 10-12 जना युवाहरू मिलेर चाहिँ यसो 2-2, 4-4 लाख लगानी गरेका छौँ। अनि त्यसलाई चाहिँ हामीले त्यसरी जुटाएर चाहिँ यसरी होमस्टे सञ्चालन गरिरहेका छौँ।
स्थानीय स्तरको उत्पादनको प्रवर्धन र सम्वर्धन गर्ने उद्देश्य समेत होमस्टेले राखेको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। दशैंका लागि बिदा भएपछि नेपाली बजारमा सुनचाँदीको कारोबार ठप्प भएको छ। एक सातादेखि नेपाल सुनचाँदी व्यवसायी महासङ्घले पनि सुनचाँदीको भाउ तोकेको छैन। यसअघि असोज 17 गते महासङ्घले फाइन गुणस्तरको सुनको कारोबार 70,900 र तेजाबी सुनको कारोबार 70,600 रुपियाँ तोकेको थियो। त्यस्तै नेपालमा डलरको भाउ पनि एक सातादेखि समायोजन भएको छैन। नेपाल राष्ट्र बैङ्कका अनुसार असोज 17 गते एक डलरको खरिद दर 113 रुपियाँ 12 पैसा र बिक्री दर 113 रुपियाँ 72 पैसा तोकेको थियो। त्यसयता दशैंका लागि बिदा परेकाले राष्ट्र बैङ्कले पनि डलरको मूल्य तोकेको छैन। अन्तर्राष्ट्रिय बजारमा डलर तथा सुनचाँदीको मूल्यमा उतार चढाव भए पनि बिदाका कारण नेपालमा मूल्य स्थिर रहेको हो। अन्तर्राष्ट्रिय बजारको अवस्थालाई हेर्दा दशैंको बिदापछिको पहिलो कारोबारमा केही बढी उतार चढाव हुन सक्ने सम्भावना भने देखिएको छ। डडेलधुराका किसानहरूले तरकारी खेतीमा जलवायु अनुकूलको कृषि प्रविधि अपनाउन थालेका छन्। जिल्लाका विभिन्न गाउँका किसानहरू सङ्गठित भई तरकारी खेतीमा आधुनिक प्रविधि भित्र्याएका हुन्। एक रिपोर्ट। डडेलधुरा जिल्लाको भागेश्वर गाउँपालिकाका किसानहरू सङ्गठित भई भागेश्वर कृषक समूह मार्फत जलवायु अनुकूलको कृषि प्रविधि सिकाइ केन्द्र स्थापना गरी तरकारी खेतीका लागि विभिन्न प्रविधिको प्रयोग गर्दै आइरहेका छन्। तरकारीमा विषादीको प्रयोग हटाएर आफैले उत्पादन गरेको प्राङ्गारिक मलको प्रयोग गरेका हुन्। त्यस्तै तरकारीमा किरा भगाउने प्रविधिको समेत प्रयोग गरेका छन्। किसानहरूले आलु, बन्दा, काउली, करेला, गोलभेडा, खुर्सानी लगायतका तरकारीहरू उत्पादन गर्दै आएका छन्।
थोरै जनशक्तिले धेरै उत्पादन गर्न सक्ने भएपछि पनि किसानहरूले मल्चिङ प्रविधिको प्रयोग समेत गरिरहेका छन्।
यसरी लाउनुपर्छ, यो ड्याङ बनाउनुपर्छ, इत बा इत लाउनुपर्छ भन्ने कुरा सबै सिकायो। अनि हामीहरूले अनुभव पायौँ। त्यो अलिअलि अब रोग किराको सुधार भयो सर। अहिले धेरै फस्टाएको छ तरकारी। अहिले हामीहरू कस्तो भएका छौँ कि हामीले त धेरै यो एनजिओ भन्न पनि हामीले धेरै कमाएका छौँ भन्ने जस्तो लाग्छ हामीलाई।
पाएपछि गर्छु सर, म आफू पनि गर्छु। थोडा मलाई फाइदा पनि हुन्छ, किनभने काम गर्न मलाई एक्लो मान्छे हुनाले काम गर्न सजिलो भयो। यो पुरै गोड्नमै मलाई समय लाग्थ्यो, त्यो समय मैले अन्त चाहिँ पालना गर्न सकेँ सर।
परम्परागत कृषि खेतीबाट कम उत्पादन हुने भएपछि व्यावसायिक तरकारी खेतीमा आकर्षित भएका किसानहरूको आम्दानी पनि बढेको छ। किसानहरूलाई जलविद्युत अनुकूलित प्रविधि सिकाएर मानव स्वास्थ्यका साथै किसानहरूको जीविकोपार्जनमा टेवा पुगेको यस सम्बन्धी काम गर्दै आएको संस्थाले जनाएको छ।
जलवायु अनुकूलित प्रविधिहरू चाहिँ हामीले चाहिँ पस्किएका छौँ र उहाँहरूले चाहिँ त्यसमा चाहिँ कार्यहरू गरिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको खेतबारीमा लागेका रोग किराहरूलाई चाहिँ उहाँहरूले सजिलै पासोहरूको प्रयोग गरेर अथवा चाहिँ घरमै बनाएका झोलमोलहरू यताउतिहरूको प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ नियन्त्रण गरिराख्नु भएको छ र त्यसले उहाँहरूको स्वास्थ्यदेखि लिएर जीविकोपार्जनमा एकदमै राम्रो चाहिँ प्रतिकूल चाहिँ वातावरण पैदा गरेको चाहिँ उहाँहरूले जनाइराख्नु भएको छ।
किसानहरूले आधुनिक प्रविधिबाट ट्राइको कम्पोस्ट बनाएर बिरुवालाई रोगबाट बचाउने र वृद्धि विकास गर्ने गरेका छन्। त्यस्तै बिरुवामा लाग्ने किरा कम गर्न फेरोमेटको प्रयोग गरेका छन्। यसरी किसानहरूले व्यावसायिक तरकारी अपनाउँदै गर्दा आधुनिक प्रविधिको प्रयोग समेत बढाउँदै गएका छन्। अब अन्तर्राष्ट्रिय business. National association for business इकोनोमिक्सले अमेरिकाको आर्थिक वृद्धिदर सन् 2020 सम्ममा घट्ने प्रक्षेपण गरेको छ। सन् 2019मा 2.3% वास्तविक कुल गार्हस्थ उत्पादन रहने र 2020मा यो घटेर 1.8%मा आउने अनुमान एसोसिएसनले गरेको हो। एसोसिएसनका अधिकारीहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको व्यापार नीति र जोखिम वहन गर्न सक्ने क्षमतामा कमी आउँदा आर्थिक सूचकहरू प्रभावित हुनेछन्। नेसनल एसोसिएसन फर बिजनेस इकोनोमिक्सले गरेको प्यानल छलफलमा गत सोमबार यस्तो आधारहरू प्रस्तुत गरेको हो। तर समग्रमा अमेरिकाको लगानी सामान्य अवस्थामा रहने र गैर आवासीय स्थिर लगानी पनि 2019मा भन्दा 2020मा घट्ने अध्ययनले देखाएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिनिया राष्ट्रपति सि जिन पिङले असोज 25 र 26 गते नेपाल भ्रमण गर्ने, केही महत्त्वपूर्ण परियोजनामा सम्झौता गर्ने तयारी। एकपटक धितोपत्र बोर्डको अध्यक्ष भएको व्यक्तिलाई अन्य सूचीकृत कम्पनीमा काम गर्न कडाई गरिँदै 2 वर्षपछि भने कार्यकारी बन्न पाउने। उत्पादन क्षमता भए पनि नीतिगत झन्झटका कारण नेपाली सिमेन्ट उद्योगले उत्पादन बढाउन सकेनन्, पूर्ण आत्मनिर्भर हुन अझै सकेनन्। पर्यटन प्रवर्धनका लागि ओखलढुंगाका मगर समुदायद्वारा होमस्टे सञ्चालन, स्थानीय परिकार र संस्कृतिमा रमाउन पाउने। र सन् 2020 सम्ममा अमेरिकाको जिडिपीमा गिरावट आउन सक्ने तथ्याङ्क सार्वजनिक, राष्ट्रपति ट्रम्पको व्यापार नीति मुख्य कारण। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।